यसमा चाहिँ मैले जिरा, धनियाँ अनि सोपलाई भुटेर चाहिँ अनि पिनेको हो, सिलौटोमा पिनेर अनि चालेर बनाएको हो। यसको पेस्ट चाहिँ अब यो सुप उम्लिन लागेपछि मात्रै हाल्ने, धनियाँले गर्दा अलिकति, धनियाँको गेडाले गर्दा अलिकति कालो कालो हुन्छ नि त, त्यही भएर कलर बिग्रिन्छ भनेर चाहिँ मैले पछि हाल्न लागेको मसला चाहिँ। हाम्रो सुप चाहिँ उम्लिन सुरु भइसकेको छ। यसलाई म एकचोटि मजाले चलाइदिन्छु। कलर हेर्दा पनि कति राम्रो खाउँ खाउँ लाग्ने भएको छ नि साथीहरू। यसमा चाहिँ अब मैले अघि भनेको मसलाहरू राखिदिन्छु। सँगसँगै मैले काटेर राखेको अघि धनियाँको पातलाई पनि राखेँ। यसलाई चाहिँ अब हामी खानाको लागि रेडी भयो हाम्रो यो थुक्पाको रस। अब चाहिँ हामी यसलाई प्लेटिङ गर्छौँ है साथीहरू। आयो हाम्रो यो थुक्पा। यसमा मैले राखेँ सुप। चिसो मौसममा चाहिँ त्यो तातो तातो सुपसँग थुक्पा, चिकन थुक्पा खाए पछाडि चाहिँ मैले यसलाई चाहिँ बन्द गरिदिएँ। अब हामीले यो अहिले भर्खर बनाएको मुस्ताङ आलु, यो चिकन, अनि हाम्रो लास्टमा आयो, लास्ट होइन सेकेन्ड लास्ट हो यो चाहिँ अन्डा। त्यसपछि आयो हामीसँग अघि बनाएर राखेको चना। त्यसपछि आयो हरियो धनियाँ। ल साथीहरू, हाम्रो थुक्पा रेडी भयो। हामी सँगसँगै खाने हो नि त साथीहरू। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु हजुरहरू सामु। मेरो मिक्स च्यानललाई सब्सक्राइब गरेर र मलाई माया गरेर साथ दिनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू पुनः लिएर आउनेछु भन्ने आशाको साथ अहिले बिदा हुन्छ। नमस्ते।